चर्चित सञ्चारकर्मी भोजराज थापा बने बुवा। चर्चित सञ्चारकर्मी भोजराज थापा बुवा बनेका छन्। विवाह गरेको 7 वर्षपछि भोजराज थापा दम्पति बुवा आमा बनेका छन्। उनीहरूले पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएका छन्। उनकी श्रीमती अमृताले थापाथली स्थित प्रसूति गृहमा छोरालाई जन्म दिएकी हुन्। अहिले आमा छोरा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। पछिल्ला केही वर्ष यता सञ्चार माध्यममा सक्रिय भोजराज दम्पतिले आजकै दिन 7 वर्ष अघि विवाह गरेका थिए। थापाले केही वर्षदेखि मेचीकाली खबर नामक युट्युब सञ्चालन गर्दै आएका छन्। उनले दूर दराजमा लुकेर रहेका धेरै प्रतिभाहरू उजागर गर्नुका साथै दुखी पीडितहरूलाई समेत सहयोग गर्दै आएका थिए। उनी अहिलेको समयमा एकदम चर्चित र दर्शकले रुचाएका सञ्चारकर्मी हुन्। दाङमा जन्मिएका भोजराज केही वर्ष यतादेखि श्रीमतीसँगै काठमाडौँ बस्दै आएका थिए। सामाजिक सञ्जालमा अभ्यस्त भएका हर कोहीले पत्रकार भोजराजलाई सजिलै चिन्छन्। उनले उजागर गरेको सफल प्रतिभाहरूमा गायिका सिमरन परियारलाई लिन सकिन्छ। थापा दम्पतिलाई स्मार्ट नेपाल परिवारको तर्फबाट पुत्र लाभको शुभकामना।
हे नयाँ सदस्य आउँदैछ भदाकी भदै, हामी सबै खुसीले गदगदै। मिमिरेको घाम, मिमिरेको घाम, लर्केको तिम्रै हो राम राम बाटे मरेछ।
ल भोजराज सर लाजले भुतुक्कै। ल ल
तिम्रै हो राम। I am कान्छी फुपू।
ए कान्छी फुपू हजुर चाहिँ? ए ल आमा हुनुहुन्छ। आमा नमस्ते है, सन्चै हुनुहुन्छ? ल सबैजना यहाँ बसिराख्नु भएको छ। भोजराज सर आमा आज पहिलोपटक काठमाडौँ आउनु भएको छ। छोराको बुहारीको नाति जन्मिन्छ कि नातिना जन्मिन्छ होइन?
जे जन्मिने राम्रो छ,
राम्रो छ होइन? ल खुसी हुनुहुन्छ नि?
एकदम एकदम
आमा रुन लाग्नु भएको थियो अघि, अलि खुसी हुनुहुन्छ अहिले चाहिँ।
एकदम खुसी छु, एकदम खुसी।
अघि त एकदम पिर लागेको छ कि बुहारीलाई त्यो अवस्थामा देखेपछि। पिर नमान्नुहोस्।
खुसीको आँसु हो त्यो।
हामी चाहिँ अब अपरेसन पूर्व चाहिँ हामीले चाहिँ अब रमाइलो गराइरहेको छौँ।
कान्छी साइली फुपूको पालो आउनु।
प्रतीक्षामा।
प्रतीक्षामा जोस् उहाँलाई खुसी बनाइराखेका छौँ होइन, अब गाह्रो नहोस् भनेर। सानी त एकदम रमाइलो दिदी हुनुहुँदो रहेछ होइन, गीत पनि गाउनुभयो मजाले।
बेबीको साइली फुपू हो नि त,
साइली फुपू होइन, बेबीको साइली फुपू। ल
ल यता कान्छी।
यता चाहिँ कान्छी फुपू, उता चाहिँ सानी कान्छी।
कान्छी फुपू, सानी कान्छी।
ल हेर
ल के खालको खुल्दुली के कस्तो भइरहेछ त तपाईँहरूको अहिले प्रतीक्षाको घडीमा हुनुहुन्छ?
फुलदेखि त अब प्रतीक्षा घडीमा छ नि, छ मनमा धेरै छ।
छ।
मनमा छ मुखले नभनौँ होइन।